हामी सबमा प्रेममा जरा गाडिएका भएर, प्रेममा जरा गाडिएको भएर हामी सन्तहरूसँग लम्बाइ, चौडाइ, उचाइ र गहिराइ के रहेछ भनेर जान्नको लागि हामी बलियो हुन्छौँ। किनभने यो कुरा जानिसकेपछि मात्रै हामी बढ्छौँ। हामी लम्बाइमा बढ्नु, चौडाइमा बढ्नु, उचाइ र गहिराइमा बढ्नु चाहिँ पहिला चाहिँ हामीलाई नलेज आउनु पर्यो, हामीलाई ज्ञान आउनु पर्यो, हामीले जान्नु पर्यो, अनि हामी वृद्धि हुन्छौँ। अनि सन्तहरूसँग यो के रहेछ भनेर जान्नुको लागि हामी बलियो हुनु पर्यो। बलियो हुनुको लागि चाहिँ हामी प्रेममा जरा गाडिएको हुनु पर्यो। प्रेममा जरा गाड्नुभन्दा अगाडि चाहिँ ख्रीष्ट चाहिँ विश्वासद्वारा हाम्रो हृदयमा बास गर्नुभएको हुनु पर्यो। भन्नुको मतलब चाहिँ ख्रीष्ट येशू हामीभित्र, हाम्रो हृदयमा, हाम्रो जीवनभित्र बस्नु भएको छ, बाँच्नु भएको छ, उहाँ हामीसँग हुनुहुन्छ भन्ने कुरा जहिले पनि तहिले हामीले ख्याल गर्नु पर्यो। यो कुराको हामीले चेतनामा हामी जिउनु पर्यो। हामी धेरैपल्ट, मैले हिजो तपाईँलाई भन्दै थिएँ, हामी भूत प्रेतको चेतनामा जिराखेका हुन्छौँ। भूत पो लाग्यो कि, अघि यहाँनिर मान्छेहरू के मैले भूत देखेँ, मैले तर्साउने देखेँ भन्यो भने बिस्तारै कथा भन्दै गएपछि कतिजना दिदीबहिनीहरू त अघि डरले अझै मसिनो भाइ बहिनी पनि डरले अलिक नजिक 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 आउनु सुरु गरिहाल्छ। किन भन्दाखेरि चाहिँ भूतको कथा चाहिँ उनीहरूलाई यस्तो रियल लाग्छ, तर परमेश्वरको कुरा कति भने पनि मान्छेले त्यति साह्रो आजभोलि विश्वासीले पनि त्यस्तो साह्रो ख्याल गर्नु सकिराखेको छैन। त्यही कारणले गर्दाखेरि ख्रीष्ट हामीभित्रै हुनुहुन्छ। अनि बाइबलले भन्छ, तिमीहरूभित्र हुने चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। संसारमा के छ? संसारमा दुष्टको कुराहरू छ, संसारमा विभिन्न किसिमको विपत्तिहरू छ, संसारमा अहिले जस्तो कोरोना भाइरसहरू छ्यापछ्याप्ती छ, संसारमा अभाव छ, संसारमा पीडा छ, संसारमा विभिन्न किसिमको परीक्षाहरू छ, तर हामीभित्र हुने चाहिँ महान हुनुहुन्छ भन्ने कुरा बाइबलले बताउँछ। ओके, त्यही भएकोले गर्दाखेरि ख्रीष्ट हामीभित्र हुने कुराले चाहिँ हामीलाई सबै क्षेत्रमा हामीलाई वृद्धि गराउँछ। लम्बाइमा बढ्नु के हो, चौडाइमा बढ्नु के हो, उचाइमा र गहिराइमा बढ्नु के हो भनेर मैले हिजो तपाईँलाई भनेको थिएँ। अर्को कुरा चाहिँ ख्रीष्ट हामीभित्र हुने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीलाई सम्पूर्ण आत्मिक आशिषहरूले आशिषित पारेको कुरालाई हामीलाई के गर्छ, हामीलाई बेसी ज्ञान, हामीलाई त्यो बेसी प्रकाश आउँछ। किन भन्दाखेरि चाहिँ वास्तवमा मसीह जीवन चाहिँ अब फेरि आशिष खोजिरहने जीवन होइन, किनभने हामीलाई सम्पूर्ण आत्मिक आशिषहरूले ख्रीष्ट येशूमा आशिषित पारिसक्नु भएको छ। अब चाहिँ सुन्नुहोस् है, हामीले मुठी खोल्छौँ, मुठी खोल्नु आशिषित हुनको लागि होइन, आशिषित भएको कारणले गर्दा। जब हामी मुठी खोल्छौँ, के हो त भन्दाखेरि हामीभित्र भएको फाउन्टेनलाई, हामीभित्र भएको नदीलाई हामी खोल्छौँ अनि त्यो बाहिर निस्केर आउँछ। तर हामी अनुग्रहद्वारा अलरेडी पहिल्यै धनी भइसकेका छौँ। हामी पवित्र जीवन, हामीभित्र पवित्रता हामीभित्र छ, किनभने ख्रीष्ट येशू छ भनेदेखि चाहिँ उहाँ नै हाम्रो पवित्रता हुनुहुन्छ। तर हामी जब पवित्र जीवन जिउनु सुरुवात गर्छौँ, भित्रको पवित्रता बाहिर फुटेर निस्किन्छ अनि हाम्रो विचारदेखि लिएर हाम्रो सम्पूर्ण कुरालाई त्यसले पवित्र पार्दै जान्छ। ख्रीष्ट हामीभित्र हुने चाहिँ सम्पूर्ण आत्मिक आशिषहरू, मैले तपाईँलाई हिजो के भन्दै थिएँ भन्दाखेरि चाहिँ हाम्रो सबै आशिषहरू चाहिँ आत्मिक हुन्। हाम्रो सम्पूर्ण आशिषहरू चाहिँ आत्मिक हुन्। यो आत्मिक आशिषहरूलाई चाहिँ हामीले भौतिक रूपमा चाहिँ हामीले कन्भर्ट गर्नुपर्छ। होइन, दिनारलाई नेपाली पैसामा कन्भर्ट गरेको जस्तो, मानलाई नेपाली पैसामा कन्भर्ट गरेको जस्तो, डलरलाई नेपाली पैसामा कन्भर्ट गरेको जस्तो, हामीले हाम्रो भौतिक आशिषमा हामी परिवर्तन गर्न सक्छौँ जब हामी भित्र भएको येशूलाई हामीले फोकस गर्छौँ। येशू हुनुहुन्छ, हामीभित्र हुनुहुन्छ भनेर जहिले पनि तहिले हाम्रो चेतनामा हामी जिइरहन्छौँ। हामी हिँड्दा, बस्दा, उठ्दा, है, म भित्र येशू हुनुहुन्छ, म भित्र येशू हुनुहुन्छ भन्ने परिकल्पना हामी गरिरहन्छौँ। हामी येशू भएको कुरालाई हामीले थाहा, यहाँ दिमागलाई हामी खुवाइरहन्छौँ, ए म भित्र येशू छ, ए दिमाग, ए विचार, ए कल्पना, म भित्र येशू छ भन्ने कुरालाई हामीले भनिराख्यौँ भनेदेखि आत्मिक आशिषहरू, चङ्गाइ पनि आत्मिक हुन्। सुन्नुहोस् है, त्यो आत्मिकलाई चाहिँ शरीरमा परिणत, शारीरिकमा परिणत गर्नु सकेनौँ भनेदेखि चाहिँ हामीलाई उहाँले खानुभएको कोर्राको चोटहरूले हामी निको भए तापनि हामी बिमारी भएरै मर्छौँ, बेला नपुगी पनि मर्न सक्छ विश्वासी। किन भन्दाखेरि चाहिँ यो चाहिँ कस्तो हो भन्दाखेरि तपाईँसँग पानी छ तर पिउनु भयो भने मात्रै त्यो पानीले तपाईँलाई के भन्छ, सहायता गर्छ। तपाईँसँग भोजन छ, खानुभयो भने मात्रै तपाईँले बल पाउनु सक्नुहुन्छ। तपाईँले झोलामा बोकेको भोजनले तपाईँलाई बल दिँदैन, तपाईँको पेटभित्र भएको भोजनले मात्रै तपाईँ र मलाई बल दिन्छ। हो कि? तपाईँको घरमा भाँडामा भएको भातले तपाईँलाई भोक मेट्दैन, तपाईँले खाएपछि पेटभित्र गएपछि मात्रै त्यसले भोक मेट्ने हो। अनि तपाईँ र मेरो जीवनमा पनि हामी आशिष त छ, हामीलाई आत्मिक आशिष प्रभुले दिनुभएको छ। त्यो आत्मिक आशिषलाई चाहिँ हामीले भौतिक रूपमा परिणत गर्नुपर्छ। जस्तै तपाईँसँग पैसा छ, तर पैसाले तपाईँको भोक मेट्दैन। तपाईँले गएर चामल किनेर ल्याउनुपर्छ, नुन तेल किनेर ल्याउनुपर्छ, अघि त्यस पछाडि पकाउनुपर्छ, अनि खाएपछि मात्रै भोक मेट्छ। हाम्रो आत्मिक आशिषले आशिषित भएका छौँ। अब हामी त्यसलाई भौतिक रूपमा परिणत गर्नुको लागि चाहिँ एउटा महत्त्वपूर्ण कार्य, एउटा सबै होइन तर एउटा महत्त्वपूर्ण कार्य चाहिँ के पनि हो भने येशू हामीभित्र हुनुहुन्छ, येशू मभित्र हुनुहुन्छ भन्ने कुराको चेतनामा बढाउनु, त्यो कुराको चेतनामा हामी सचेतना बढाउनु चाहिँ महत्त्वपूर्ण कुरा। हामी बिर्सिन्छौँ धेरैपल्ट, समस्या आउँदा बिर्सिन्छौँ, आपत पर्दा हामी येशू मभित्रै हुनुहुन्छ भन्ने कुरालाई हामी बिर्सिन्छौँ। धेरैपल्ट हामी येशू हुनुभएको कुरालाई हामी बिर्सी पठाउँछौँ। त्यसले गर्दा यो कुरा हुनु जरुरी हुन्छ। जति बेसी हामीभित्र येशू हुनुभएको कुरालाई थाहा गर्छौँ, त्यति बेसी हाम्रो आत्मिक आशिषहरू चाहिँ भौतिक रूपमा परिणत हुन्छ, भौतिक रूपमा परिणत हुन्छ। तपाईँको होइन, तपाईँको चङ्गाइ आत्मिक हो तर शरीरमा आइपुग्छ त्यो, हो कि तपाईँको आनन्द भित्र आत्मामा छ, त्यो तपाईँको बाहिर रूपमा प्रस्तुत हुन्छ, तपाईँको परिवारसम्म पुग्छ, मण्डलीसम्म पुग्छ। त्यो हरेक आशिषहरू चाहिँ कन्भर्ट भएर आउँछ जब हामीले येशू ख्रीष्ट हामीभित्र हुनुहुन्छ भन्ने कुराको चेतनामा हामी जिराख्यौँ। हिजो मैले भन्दै त आत्मिक आशिष कति इम्पोर्टेन्ट कुरा हो। म आशिषित भएको छु भनेर होइन, यो याकुबको विषयमा मैले तपाईँलाई हिजो पनि भन्दै थिएँ, याकुबको विषयमा तपाईँलाई मैले हिजो भन्दै थिएँ। याकुबले चाहिँ आत्मिक आशिषको पछि लाग्यो, नदेखिने कुराको आशिष पछि उसले चाहिँ पछि लाग्यो। ओके, अनि यो आत्मिक आशिषको पछाडि मान्छे लागुन् भनेर हामीले अहिले बिहानको प्रार्थना सञ्चालन गरेको छौँ। बिहान 6 बजीदेखि 8 बजी बिचको हामी प्रार्थना चलाइरहेको छौँ। अन्य भाषाहरूमा हामी प्रार्थना गर्छौँ, त्यहाँनिर आराधना गर्छौँ। किन भन्दा धेरैभन्दा धेरै हामी आत्मिक कुरामा फोकस गरौँ, आत्मिक कुरालाई हामी गेन गरौँ भनेर मर्निङ प्रेयरमा हामी समय बिताइरहेका छौँ। अनि यो मर्निङ प्रेयरमा तपाईँलाई पनि स्वागत छ यदि तपाईँ आउन चाहनुहुन्छ भनेदेखि। अघि यो मर्निङ प्रेयरमा तपाईँ आउनु चाहनुहुन्छ भने हामी तपाईँलाई मेरो यहाँनिर मैले अघि फेसबुकमा पनि मैले अनाउन्समेन्ट गरेको छु। यो तपाईँहरू मध्ये पनि कोही चाहनुहुन्छ भने आत्मिक कुरालाई फोकस गर्नु, नदेखेको आत्मिक आशिषहरूलाई अझै बेसी फोकस गर्नु चाहनुहुन्छ भनेदेखि तपाईँले हामीसँग बिहानको प्रार्थनामा जोडिनको लागि पनि म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँलाई म स्वागत भन्न चाहन्छु। 2 घन्टा, 2.5 घन्टा, कोही बेला 3 घन्टासम्म प्रार्थना जान्छ, आराधना, प्रार्थना, आराधना, प्रार्थना हुन्छ। किन भन्दाखेरि चाहिँ यहाँनिर हामी आशिष प्राप्त गर्छौँ। अनि अर्को कुरा मैले तपाईँलाई हिजो भन्दै थिएँ, के भन्दै थिएँ भन्दाखेरि चाहिँ ख्रीष्ट मभित्र हुनु चाहिँ के हो भन्दाखेरि चाहिँ म आफै विजयहरूभन्दा पनि महान हुनु हो, विजयभन्दा महान हुनु। मैले तपाईँलाई भन्दै थिएँ विजयहरूभन्दा महान हुनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभुले भन्नुभएको छ रोमी 8:37-39 हेर्नुभयो भने चाहिँ हामीलाई प्रेम गर्नु हुनेमा, हामीलाई प्रेम गर्नु हुनेमा हामी विजयहरूभन्दा पनि महान छौँ। हरेक विजयहरू चाहिँ फेरि हारमा परिणत हुन सक्छ। हरेक विजय भएको मानिसहरू चाहिँ एक दिन हार्न सक्छ, उसले अनन्त जीवन प्राप्त नगर्नु पनि सक्छ। अनि हामी चाहिँ यस्तो तरिकाले विजयभन्दा महान भएका छौँ। किन भन्दाखेरि हामीलाई चाहिँ हराउँदा कुनै परिस्थितिले हरायो भने पनि त्यो हारेको ठाउँबाट हामी जित्छौँ। एकपल्ट के गरेको थियो भन्दाखेरि चाहिँ येशू ख्रीष्टलाई चाहिँ मानिसहरूले, इभन शैतानले पनि अब क्रुसमा मर्दै गर्दाखेरि परमेश्वरको पुत्रलाई हामीले मार्यौँ, परमेश्वरको पुत्रलाई मार्यौँ, खुब आफूले आफूलाई परमेश्वरको पुत्र ठान्थ्यो, यसलाई हामीले क्रुसिफाई गर्यौँ भनेर सोचेको थियो। उनीहरूको दृष्टिकोणमा येशूको हार भएको थियो। तर तेस्रो दिनमा उहाँ बौरी उठ्नु हुँदाखेरि चाहिँ त्यो हार फेरि विजयमा निलियो। अनि बाइबल यसरी भन्छ, हामी चाहिँ ख्रीष्टसँगै क्रुसमा टाँगिएका छौँ। अब जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। अब हामीले संसारको दृष्टिकोणमा धेरैपल्ट हामीले हारेको जस्तो प्रतीत भए तापनि तपाईँ र म हार्नु असम्भव छ। तपाईँ र म सदाको लागि हार्नु असम्भव छ। तपाईँ र मेरो जीवनमा कोही बेला हारेको जस्तो परिस्थितिहरू हुन्छ होला, होइन? कतिले गीत पनि, क्रिस्चियनहरूले पनि त्यो गीत गाइराखेको हुन्छ है, म त हारे हारे हारे, म त हारे भनेर हुरुक्कै हुँदै कतिजना क्रिस्चियनहरूले पनि गीत गाइन्छ, होइन? तर प्रियहरू, तपाईँ र मेरो जीवनमा चाहिँ हामीले चाहिँ ख्रीष्ट येशूमा चाहिँ हामी विजयहरूभन्दा पनि महान भएका छौँ। हो, कुनै समयमा सुन्नुहोस् है, कुनै समय हाम्रो यो मरणशील शरीर, आज तपाईँले सोच्दै हुनुहुन्छ होला, कोरोना लागेर प्रभुको जनहरू पनि कतिजना व्यक्तिहरू प्रभुमा सुतिसके, कतिजना पास्टरहरू, म्याक्सिमम पास्टरहरू सुतिराखेको छ। धेरैजना पास्टरहरूलाई प्रभुले घर लग्यो, यो कोरोनाको कारणले गर्दा मरिराखेको छ। तर बाइबलले भन्छ फेरि हामीलाई विजयभन्दा पनि महान हो। किन भन्दाखेरि चाहिँ यो मृत्यु पर्मानेन्ट होइन, एक दिन उनीहरू विजयमा, महिमामा परिणत हुनेछ। किनभने यो चाहिँ एकदमै दुर्बलतामा छरिनेछ तर शक्तिमा फेरि बौरी उठ्नेछ भनेको छ। उहाँहरू मरेको मरेको हुने छैन। हामी पनि यो नश्वर शरीर, चाहे कुनै पनि रोगहरूले एक दिन एक दिन एउटा न्यु पारेर सायद प्रभुको आगमनभन्दा अगाडि हामी संसार छोड्नु पर्यो भने हामी मर्ला, तर यो मृत्यु पर्मानेन्ट कहिले पनि हुन सक्दैन। प्रियहरू, कस्तो भन्दाखेरि चाहिँ चिट पनि पट पनि हाम्रै भने जस्तो भएको छ।
चिट पनि हाम्रै, पोट पनि हाम्रै। तर यो कुरालाई यो संसारमा जिराख्नको लागि, यो संसारमा त्यो आनन्दले जिराख्नको लागि चाहिँ यो सबै विजयलाई परिणत गर्नुहुने चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। अनि त्यो ख्रीष्ट येशू हामीभित्र हुनुहुन्छ भनेर हामीले विश्वास गर्नु पर्यो प्रिय। किन भन्दै गर्दाखेरि चाहिँ नि प्रियहरू, मृत्युलाई विजय गर्नुहुने ख्रीष्ट येशू चाहिँ हामीमा जिउनु भएको छ। अनि म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, यो अप्ठ्यारो परिस्थितिमा अघि तपाईँले यो कुरालाई तपाईँले फोकस गर्नुभयो भने तपाईँ अनि म कोही पनि व्यक्ति हाम्रो समयभन्दा अगाडि कोही पनि मर्ने छैन। We will not die before our time. किनभने हामीभित्र येशू हुनुहुन्छ जसले जीवन दिनुहुन्छ, जसले हामीलाई निर्माण। तर धेरैपल्ट के भयो भन्दाखेरि विश्वासी पनि हामी सजिलै मर्छौँ, किन यो फोकसै छैन हाम्रो। दबाई लिएर सिरानीमा राखेर त्यत्तिकै मरेको, नखाइ मरेको जस्तो भइरहेको छ। त्यही कारणले गर्दाखेरि ख्रीष्ट हामीभित्र हुनुहुन्छ। ख्रीष्ट तपाईँभित्र हुने कुराले चाहिँ हामीलाई विजयभन्दा महान तुल्याएको छ। ओके, यसो हुनु भनेको चाहिँ विजयभन्दा महान हुनु भनेको चाहिँ अरूभन्दा लामो जिउनु मात्रै होइन, तर मृत्युको भयले हामीलाई नसताउनु हो। मैले तपाईँलाई हिजो भन्दै थिएँ, मृत्युको भयले हामीलाई नसताउनु पनि ख्रीष्ट हामीभित्र हुनुको एउटा ठुलो एउटा कारण हो, एउटा हाम्रो लागि एउटा प्रिभिलेज हो। ओके, हेर्नुहोस् यहाँ किन भन्दाखेरि तपाईँले यहाँनिर भने रोमी 8:37-39 म तपाईँहरूको अगाडि पढ्न चाहन्छु। कि रोमी 8:37-39 यसरी लेखेको हामी पाउँछौँ, होइन, यी सबै कुराहरूमा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजयहरूभन्दा पनि बढी छौँ। किनकि म यो निश्चय त जान्दछु कि न त मृत्युले, न जीवनले, न स्वर्गदूतहरूले, न प्रधानताहरूले, न वर्तमानका कुराहरूले, न पछि हुने कुराहरूले, न शक्तिहरूले, न उचाइले, न गहिराइले, न अरू कुनै सृष्टिले हाम्रा प्रभु ख्रीष्ट येशूमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्नेछ। परमेश्वर प्रभु येशू ख्रीष्टमा भएको प्रेमबाट हामीलाई कुनै पनि कुराले अलग गर्न सक्ने छैन। सुन्नुहोस् है, न उचाइले, न मृत्युले, कुनै पनि कुराले। मृत्युले त झन् प्रभुको नजिकमा पुर्याइदिन्छ हामीलाई। हगि? अनि कसैले भनेको छ, यदि म मर्नु चाहिँ मेरो निम्ति लाभ हो, तर म जिउँछु भने चाहिँ जिउनु चाहिँ मेरो निम्ति ख्रीष्ट हो। अघि हामीलाई यसरी भन्दै गर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ संसारको विजयभन्दा महान हुनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ उचाइको लोभले पनि असर नगर्नु हो, संसारको थोक र पीडाहरूले पनि हामीलाई नबोलाउनु हो। यो सबै परिस्थितिबाट हामी विजय परमेश्वरको प्रेमले हामीलाई गराउँछ। परमेश्वरको प्रेमले, सुन्नुहोस् है, परमेश्वरको प्रेमले हामीलाई त्यो गराउँछ भने परमेश्वरको प्रेमलाई कसरी थाहा गर्नु भन्दै गर्दाखेरि चाहिँ हामी भित्र भएको येशूलाई हामी जब फोकस गर्छौँ, हामी भित्रै बास गर्नुको लागि अघि उहाँ आउनु भएको छ स्वर्गलाई छोडेर हामीमा हाम्रो हृदयमा बास गर्नुको लागि आउनु भएको छ। अनि हामी धेरैपल्ट हामी होइन, पाहुना त आयो, तपाईँको घरमा पाहुना आयो, आयो कि आएन, के खायो, कसो भयो, के गर्दैछ, तपाईँले वास्तै गर्नु भएन भनेदेखि बिचरा पाहुना सिटिङ रुममा बसेर कति कति बोरिङ हुन्छ होला। अनि हामीले पनि हाम्रो प्रभुलाई बोलायौँ, हाम्रो हृदयमा बास गर्नुभएको छ, तर हामीले उहाँलाई कहिले पनि ध्यान दिएको छैनौँ, यहाँ भित्रै हुनुभएको येशूलाई। त्यही कारणले गर्दाखेरि चाहिँ नि हामी चाहिँ सबै कुरा भएर पनि हामी यहाँनिर के भइरहेको छौँ, सबैभन्दा नभएको जस्तो भइराखेको छौँ, थाहा नपाएर चाहिँ। एउटा अर्को कुरा, महत्त्वपूर्ण कुरा मैले तपाईँलाई भन्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ Christ in you makes us easy to live. अर्को नम्बरमा चाहिँ के हो, ख्रीष्ट हामीभित्र हुनु चाहिँ सजिलो जिउनु, सजिलोसँग जिउन सक्ने एउटा माध्यम हो। किन भन्दाखेरि चाहिँ बाइबलले यसरी भन्छ, गलाती 2:20 भन्छ, गलाती 2:20 भन्छ, ख्रीष्टसँगै म क्रुसमा टाँगिएको छु, अब जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ, म भित्र जिउनुहुन्छ। जब हामी जति बेसी हामी ख्रीष्ट येशूलाई हामी फोकस गर्छौँ, सुन्नुहोस् है, जति फोकस गर्छौँ त्यति बेसी हामीभित्र ख्रीष्ट जिउनुहुन्छ। सुन्नुहोस् है, अब जब ख्रीष्ट जिउनुहुन्छ नि, जब ख्रीष्ट येशू हामीमा जिउनु सुरु गर्नुहुन्छ, त्यसो भए किनभने जुन जीवन म जिउँछु त्यो जीवन चाहिँ म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु भनेको छ। परमेश्वरको पुत्र, कतिजना चाहिँ परमेश्वरको पुत्रको विश्वासले भनेको छ, तर अङ्ग्रेजी भर्सनमा र नेपाली भर्सनको पनि बेङ्गलोर भर्सनमा चाहिँ के देख्नुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको पुत्रको विश्वासले। किनभने येशू चाहिँ मेरो जीवनमा जिउनु भयो भनेदेखि चाहिँ, तपाईँको जीवनमा जिउनु भयो भने चाहिँ तपाईँको विश्वास चाहिँदैन येशूलाई, उहाँकै विश्वासले जिउनुहुन्छ। तर पहिला चाहिँ उहाँ हामीमा जिउनु पर्यो नि त। जबसम्म हामी हाम्रो विश्वासमा जिउँछौँ, हाम्रो विश्वास चाहिँ कोही बेला चाहिँ बेलुन फुलेको जस्तो माथि पुग्छ, कोही बेला तल झर्छ, तलमाथि भइबस्छ।
हगि छिनछिनमै हाँस्न मन लाग्छ, छिनछिनमै रुन मन लाग्छ भनेको जस्तै हगि हाम्रो विश्वास पनि घरि माथि घरि तल भइरहन्छ। तर जब प्रभु येशू ख्रीष्ट हाम्रो जीवनमा जिउनु सुरु गर्नुहुन्छ, त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ उहाँको विश्वास चाहिँ तल माथि हुने विश्वास छैन, उहाँको विश्वास चाहिँ एकनासको छ। हगि उहाँको विश्वास एकनासको छ। एकपल्ट के भएछ भन्दाखेरि मेरो एकजना एकदमै हितैषी साथी हुनुहुन्छ, उहाँले पहिला उहाँ टेस्टिमोनी भन्दै हुनुहुन्थ्यो, सुरु सुरुमा विश्वास गरेको, भर्खर भर्खर विश्वास गरेको, अनि उहाँको श्रीमती फेत्रेक फेत्रेक भरे, त्यही साह्रो फेत्रेक फेत्रेक के भयो भयो। अनि उहाँको पालि त यति अतालिएछ, यति अतालिएछ, नयाँ नयाँ विश्वासी, ला अब कहाँ धामी खोज्नु, अब एकछिन विश्वास गरेको छ, धामी खोज्ने दिमागमा आएछ, धामी खोज्नु खोजिसकेको दिमागमा झस्सै पसेछ, होइन मैले त विश्वास पो गरेको त, धामी त लाउनु हुँदैन, अब कोही छैन अगुवाहरू पनि। अनि त्यस पछाडि उहाँले आफ्नो श्रीमतीलाई हात राखेर प्रार्थना गर्दैछ, श्रीमती च्वाट्टै जाति भएछ, एकैछिनमा जाति भएको, ओहो अब त म त हिलिङ मिनिस्ट्री पो गर्नु पर्यो भन्ने भयो अरे। फेरि एकछिन अलिक अगाडि धामी खोज्नु खोजेको मान्छेको अलिक पछाडि चाल चाहिँ के हो, हिलिङ मिनिस्ट्री गर्छु भन्ने ठाउँमा पुग्यो। यहाँ मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के हो भने नि, हाम्रो विश्वासहरू चाहिँ तलमाथि भइरहने खालको विश्वास हो। तर जब ख्रीष्ट येशू हामीमा जिउनु सुरु गर्नुहुन्छ, तब चाहिँ यो जीवन चाहिँ सजिलो हुन्छ। सुन्नुहोस् है, तपाईँले बाइबलले भनेको पवित्र जीवन जिउनु अप्ठ्यारो छ। बाइबल, येशू मसीह जीवन चाहिँ, क्रिस्चियन जीवन चाहिँ नि अप्ठ्यारो मात्रै होइन, असम्भव छ। बाइबलमा भएको सबै कुराहरू मान्छेले त्यही भएकोले गर्दाखेरि के भन्छ भन्दाखेरि, कोही अलिअलि त भइहाल्छ नि, शरीरमा छु भन्छ, शरीरमा छौँ अरे, अलिअलि त भइहाल्छ, शरीरमा छौँ भन्दा गुल्चे, क्रिस्चियनले पनि गुल्चे गरिराखेको हुन्छ। किन गुल्चे गरेको, यो गुल्चे खेलेको भन्दाखेरि चाहिँ यो चाहिँ आफै जिउनु खोजेर हो। तर जब ख्रीष्टलाई हाम्रो जीवनमा जिउनु सुरु गर्छौँ, उहाँले गुल्चे गरिरहनु पर्दैन, किनभने उहाँ चाहिँ शरीरमा होइन, उहाँ चाहिँ आत्मामै हुनुहुन्छ। सुन्नुहोस् है, उहाँ चाहिँ आत्मामा हुनुहुन्छ। अनि येशू जब जिउनु सुरुवात गर्नुहुन्छ, जिउनु सुरुवात गर्दाखेरि चाहिँ उहाँको जीवन हाम्रो जीवनमा जिउनु सुरु गर्नुहुन्छ। अनि पवित्र जीवन सजिलो लाग्छ, हगि पवित्र जीवन जिउनु सजिलो लाग्छ, सत्य जीवन जिउनु सजिलो लाग्छ, अनि शक्तिशाली जीवन जिउनु सजिलो हुन्छ। किनभने यो जीवन हामीले जिइराख्नु पर्दैन, यो जीवन चाहिँ येशू स्वयंले जिउनुहुन्छ। तर यो जीवन जिउनुभन्दा अगाडि चाहिँ येशू हामीभित्र हुनुभएको चेतनामा हामी जिउनु पर्यो। हर समय येशू म भित्र हुनुहुन्छ, येशूले गर्नुहुन्छ, येशू म भित्र हुनुहुन्छ भन्ने कुराको हामीले चेतनामा हामीभित्र भएको येशूसँग हामी बातचित मारिराख्नुपर्छ। हगि मन मन नै प्रभुसँग हामी बातचित मार्नुपर्छ, किनभने तपाईँभित्र येशू हुनुहुन्छ। येशू हुनुभएको चेतनालाई तपाईँले हाम्रो आफ्नो विवेकमा जगाउनु पर्यो। येशू म भित्र हुनुहुन्छ है, येशू म भित्र हुनुहुन्छ, म चाहिँ येशू बोक्ने मान्छे हो। म चाहिँ एकछिनको लागि विचार गर्नुहोस् त, तपाईँले एउटा भाँडो, तपाईँले विचार गर्नुहोस्, एउटा माटोको भाँडो छ, अनि अथवा सुन्नुहोस् है, तपाईँको एउटा यस्तो झोला छ, म एउटा उदाहरण भन्नु पर्यो। एकजना प्रभुको दास हो, त्यो भन्नुभन्दा अगाडि एउटा उदाहरण भन्नु। एकजना प्रभुको दासले चाहिँ एउटा सानो चिठी लेखेर चाहिँ, चिठी लेखेछ, चिठी लेखेर चाहिँ एउटा सानो ढुङ्गा नि, ढुङ्गा चाहिँ देखाउनु भनेर पठाइदिएछ। एउटा सानो ढुङ्गा थियो त्यतिखेर समयमा, ढुङ्गा लेखेर पठाइदिएछ। अनि त्यसपछि उसलाई आनन्द के हो त्यो ढुङ्गा जस्तो लागेर चाहिँ, अनि त्यसपछि उहाँ चाहिँ कुनै ठाउँबाट चाहिँ, सिक्किमको कुनै ठाउँबाट चाहिँ गान्तोक जानुपर्ने अरे त्यो पहिलाको जमानामा। अनि ढुङ्गा बोकेर गएछ। अनि ढुङ्गा बोकेर जाँदाखेरि अब केही छैन, मजाले साथीभाइसँग खाँदै ओर्दै हो, अनि गयो हो कि मजाले रिल्याक्स गर्दै गयो, यसो बसमा चढेर गयो। अनि पछि एउटा एकछिन एक ठाउँमा गएर एकजना त्यो भेटेको मान्छे, भेट्नु भनेको मान्छेलाई भेटेछ, गएर फोन सोन गरेर भेटिसकेपछि उसलाई त्यहाँनिर क्या त्यो ढुङ्गालाई चेक गर्यो अरे। ढुङ्गालाई चेक गरिसकेपछि एउटा सानो चिटमा लेखेर चाहिँ 17 लाख पनि कति हजार पनि कति भनेर दिएछ अरे। त्यो ढुङ्गाको दाम त, उसले बोकेको ढुङ्गाको दाम त उहिलेको जमानामा फेरि 17 लाख पनि कति भन्छ अरे। त्यहाँदेखि त आम्मामामामामा, त्यहाँदेखि यस्तो डर लाग्न थाल्यो अरे कि उसलाई त। त्यस पछाडि त बसमा चढ्दाखेरि पनि सबै मान्छेलाई चोर चोर जस्तो लाग्छ अरे हो, यसले पो चोर्छ कि उसले पो चोर्छ, किनभने उसले 17 लाखको ढुङ्गा बोकेछ नि त गोजीमा। अघि 17 लाखको ढुङ्गा अघि त वासै थिएन, के बोकेको बोकेको, आमा जो पाए त्यससँग बस्नु नमान्ने। अनि बसमा पनि पछाडि गएर बस्यो अरे, ताकि कोहीले नदेखोस्। अघि त खाजाहरू पनि खाँदै गएको थियो अरे, अहिले त खाजा खाँदा पनि त्यहाँनिर उसलाई कसैले उ गरेर चाहिँ मार्छ कि भन्ने डरले त्यो ढुङ्गाको कारणले गर्दा खाजा साजा नखाई बसमा चढेको, एकदमै होसियार भएर, किनभने उसलाई थाहा छ उसले बोकेको ढुङ्गा चाहिँ एकदमै मूल्यवान किम्ती हो, त्यो 17 लाखको ढुङ्गा हो भनेर उसले थाहा पायो। अनि फेरि एउटा ढुङ्गा थाहा पाउँदा मान्छे यति साह्रो सतर्क हुन्छ भने सारा ब्रह्माण्डलाई सृष्टि गर्ने ख्रीष्ट येशूलाई बोक्ने मान्छेहरू कति सतर्कको जीवन जिउँछ होला। हामी सतर्कको जीवन जिउनुको लागि हामीलाई हो कि त्यो चाहिँ हामीले येशूलाई हामीले एकदमै फोकस गर्नुपर्छ। अनि येशूलाई फोकस गर्दै गएर के हुन्छ भन्दाखेरि चाहिँ बिस्तारै बिस्तारै येशू जिउनु सुरु गर्नुहुन्छ। अनि येशू जिउनु सुरु गरेपछि उहाँले हाम्रो प्रेमले, हामी हाम्रो संसारको मानवीय प्रेमले मान्छेलाई प्रेम गर्नुहुन्न, उहाँले ईश्वरीय प्रेमले मानिसलाई प्रेम गर्नुहुन्छ। उहाँले हाम्रो मानवीय तरिकाले मानिसलाई क्षमा गर्नुहुन्न, ईश्वरीय तरिकाले क्षमा गर्नुहुन्छ। आज के छ भन्दाखेरि विश्वासीहरू आफ्नै कुराले जिएको कारणले गर्दाखेरि चाहिँ हो कि आफ्नै बुढालाई पनि आफ्नै बुढीलाई पनि क्षमा गर्नु सकेको छैन कतिले, पास्टरलाई कतिले क्षमा गर्नु सकेको छैन, पास्टरले कतिजना क्षमा गर्नु सकेको छैन। हो कि समस्या छ मण्डलीमा जयमसी छ, फेरि अलिक पछाडि नै हेऱ्यो भने जिन्दगीमा खोइ मसी, हातमा जयमसी जिन्दगीमा खोइ मसी भनेर सोध्ने बेला भइसकेको छ। किन भन्दाखेरि चाहिँ हामीले हामीभित्र को हुनुहुन्छ भन्ने कुराको हामी फोकसै गरेका छैनौँ। उदाहरणको लागि तपाईँले म एउटा उदाहरण दिन चाहन्छु। यदि होइन तपाईँसँग एकछिनको लागि 50 रुपियाँ मात्रै पैसा, भोक लागेको छ, पुरा भोक लागेको छ, तपाईँ दुईजना हुनुहुन्छ, 50 रुपियाँ मात्रै गोजीमा पैसा छ भनेदेखि चाहिँ तपाईँ चाहिँ एउटा सामान्य होटलमा जानुहुन्छ अनि त्यहाँ गएर चाहिँ चाउचाउ, साह्रै भोक लागेको छ, दुईवटा चाउचाउ बनाइदिनु नि भनेर 25-25 रुपियाँको चाउचाउ खानुहुन्छ। तर तपाईँलाई त्यही अब एकछिनको लागि हो कि तपाईँको एकछिनको होटलमा जानु खोज्दै गर्नुभएको छ, तपाईँको कसैले आएर चाहिँ तपाईँलाई सरल आएर चाहिँ यो कसैले तपाईँलाई गिफ्ट दिएको तपाईँको लागि सित्तैमा भनेर कसैले तपाईँलाई 50,000 दियो भनेदेखि नि 50,000 तपाईँको हातमा आउनु बित्तिकै त्यो 50 रुपियाँको 50 रुपियाँ खाने ठाउँको चाउचाउ खाने ठाउँमा होइन, भोक अति लागेको छ, त्यो 50,000 कारणले गर्दा अलिक राम्रै होटलमा तपाईँलाई लान्छ त्यसले, अनि खानु पनि अलिक मजाकै कुरा खानुहुन्छ, किनभने एउटा नलेजले चाहिँ, एउटा ज्ञानले चाहिँ तपाईँलाई जीवनमा फरक पार्यो। अब तपाईँभित्र येशू हुनुहुन्छ जसले सारा ब्रह्माण्डलाई सृष्टि गर्यो भन्ने कुरा तपाईँले थाहा पाउनुभयो भने के हुन्छ भन्दाखेरि त्यो कुरा वृद्धि हुँदै जान्छ र उहाँलाई तपाईँले आफ्नो जीवनमा अनुमति दिनु सुरु गर्नुहुन्छ, अनुमति दिनु सुरु गर्नु। जसरी तपाईँले एकदमै अघि मन परेको मान्छे, आदर गरेको मान्छे तपाईँ घरमा आउँदाखेरि तपाईँको बेस्ट कुराहरू दिनुहुन्छ, राम्रो कुरा दिनुहुन्छ, सुत्नु पनि राम्रो खाटहरू दिनुहुन्छ, भोजन पनि एकदमै राम्रो दिने कोसिस गर्नुहुन्छ। त्यसरी नै तपाईँको जीवनमा जब येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा सुन्नुहोस् है, भन्ने कुराले चाहिँ तपाईँ र मलाई के गर्छ भन्दाखेरि चाहिँ उहाँलाई जिउनको लागि, सुन्नुहोस् है, उहाँलाई हाम्रो जीवनमा जिउन दिनको लागि हामीलाई के गर्छ, उत्साहित गर्छ। अनि बिस्तारै बिस्तारै कसरी भन्दै गर्दा चाहिँ उहाँ हुनुहुन्छ भन्ने कुरा हामीले थाहा गर्दै गएपछि उहाँको प्रेमले हामीलाई जितिँदै जान्छ, जितिँदै जान्छ। अनि जब प्रेमले जित्छ त्यस पछाडि चाहिँ हाम्रो कुरा भन्दा बेसी जसलाई हामीले प्रेम गर्छौँ उसको कुरा बेसी लागु हुन सुरु गर्छ। ओके, उसको कुरा हाम्रो जीवनमा लागु हुन्छ। आफूलाई इच्छा भएको कुरा पनि हामी बलिदान दिन चाहन्छौँ, किनभने हामीले त्यो व्यक्तिलाई प्रेम गरेका छौँ। यस्तै कुरा चाहिँ हाम्रो जीवनमा लागु हुन्छ प्रियहरू, प्रभुसँगको कुराहरूमा पनि। अनि अर्को कुरा चाहिँ के हो, येशू हामीसँग येशू हुनुहुन्छ भन्नु मतलब चाहिँ के हो, येशू जिउनु भनेको चाहिँ के हो भने येशूको प्रेमले हामीलाई जित्नु हो, उहाँको प्रेमले हामीलाई निल्नु हो, अनि उहाँको प्रेमले हामीलाई बाध्य पार्नु सुरुवात गर्नु। कसरी उहाँ जिउनुहुन्छ जबसम्म चाहिँ हाम्रो जीवनमा उहाँले उहाँको प्रेमले हामीलाई जित्नु भएको छैन। प्रियहरू, येशू ख्रीष्टले चाहिँ हाम्रो जीवनलाई उहाँको प्रेमले जित्न चाहनुहुन्छ। उहाँको प्रेमले जित्नको लागि चाहिँ उहाँसँग हिँडेको हुनु पर्यो। कोही पनि व्यक्ति चाहिँ लामोसँग हिँडाइ बिना हामी एकअर्काको सम्बन्धको गहिराइहरू निर्माण भएको हुँदैन, त्यो प्रेमको गहिराइहरू निर्माण भएको हुँदैन। अनि प्रेमको गहिराइसँगै हिँड्नुको लागि चाहिँ येशू म भित्रै हुनुहुन्छ भन्ने कुराको चेतनालाई हामी जिउनु पर्यो। हामीलाई छ, थाहा त छ, सबलाई थाहा छ, तर सधैँभरि हरेक समयमा एकान्तमा हरेक कुरामा येशू म भित्रै हुनुहुन्छ भन्ने कुराको चेतनामा चाहिँ हामी जिउँदैनौँ। यो फरक छ। यसलाई हामीले व्यक्तिगत जीवनमा, व्यावहारिक जीवनमा हामीले लागू गरेका छैनौँ। ख्रीष्ट हामीभित्र हुनुहुन्छ भन्ने कुरालाई हामीले विशेष फोकसै गरेका छैनौँ। हो, बेला बेला हो त नि भन्ने मात्रै छ, तर यसलाई हामीले के हो दिमागमै खुवाउनु पर्यो। खुवाउनुहोस् यो कुरालाई, मेडिटेट गर्नुहोस्। येशू म भित्र हुनुहुन्छ। आँखा चिम्म गरेर सुत्दा तपाईँले थाहा गर्नुहोस्, सुत्नुभन्दा अगाडि तपाईँले मेडिटेट, उठ्नुभन्दा हिँड्दा उठ्दा हरेक समयमा तपाईँले यो कुरालाई तपाईँले मेडिटेट गर्नुहोस्, यसलाई मनन गर्नुहोस्। येशू म भित्र हुनुहुन्छ भन्ने कुराको चेतना आफ्नो दिमागमा निकाल्नुहोस् र त्यो कुरामा तपाईँ आनन्दित हुनुहोस्, खुसी हुनुहोस्। यसले तपाईँको जीवनमा फरक पार्छ। अब अर्को महत्त्वपूर्ण कुरा तपाईँलाई बताउन चाहन्छु। Christ in me makes me one with Christ. Christ म भित्र हुने कुराले मलाई ख्रीष्टसँगै एउटै आत्माको बनाउँछ। म तपाईँलाई कोरिन्थीको किताबमा लान चाहन्छु। कोरिन्थी 6 अध्यायको, पहिलो कोरिन्थी 6 अध्यायको 17 पदमा लान चाहन्छु। यहाँ यसरी लेखेका हामी पाउँछौँ, तर जो प्रभुसित मिल्छ त्यो एकै आत्माको हुन्छ। तर जो प्रभुसित मिल्छ त्यो एकै आत्माको हुन्छ, एकै आत्माको हुन्छ, एकै आत्माको हुन्छ। सुन्नुहोस् है, प्रभुले के भन्नुभएको छ? ममा रह्यौ भने तिमीहरूले फल फलाउँछौ, ममा रहेनौ भने तिमीहरूले फल फलाउँछौ। किनभने म चाहिँ दाखको बोट हो, तिमीहरू चाहिँ हाँगा हो।
म चाहिँ दाखको बोट हो, तिमीहरू चाहिँ हाँगा हो। यसले के जनाउँछ भन्दाखेरि चाहिँ हामी चाहिँ, सुन्नुहोस् है, हामी चाहिँ ईश्वरीय स्वभावको सहभागीहरू हौँ येशूसँगै। किन भन्दाखेरि हाँगा र बोटमा फरक भनेको खालि साइजको मात्रै हो, त्यसको गुणहरू एउटै हुन्छ। तपाईँ नेभाराको रुखको हाँगा र त्यसको बोटमा के फरक हुन्छ भन्दाखेरि त्यसको मूल काण्ड चाहिँ ठुलो हुन्छ, हाँगा सानो हुन्छ, र अरू नेचरहरू सब एउटै हुन्छ। त्यही कारणले गर्दाखेरि न्यायको दिनमा निर्भयता साथ रहन सकौँ भनेर प्रेम हामीमा सिद्ध भएको छ। किनभने हामी जस्तो छौँ, हामी उहाँ जस्तो हुनुहुन्छ, हामी पनि यो संसारमा त्यस्तै छौँ भनेर पहिलो यूहन्ना 4:17 भन्छ। पहिलो यूहन्ना 4:17 के भन्छ भन्दाखेरि न्यायको दिनमा निर्भयता साथ रहन सकौँ भनेर प्रेम हामीमा सिद्ध भएको छ। किनभने उहाँ जस्तो हुनुहुन्छ, हामी पनि यो संसारमा त्यस्तै छौँ। त्यत्रै छौँ होइन, उहाँ जत्रै चाहिँ भएको छैनौँ, उहाँ जस्तै छौँ। एकजना सानो नानी त जब जन्मियो भनेदेखि हेर हेर बाउ जस्तै रहेछ भन्यो भने त्यो बाउ जत्रै भनेको होइन। बाउ जत्रै हुनुको लागि चाहिँ ऊ लगातार खाना खाँदै बढ्दै बढ्दै जानुपर्छ। त्यो भएकोले बाइबलले भन्छ तिमीहरू ख्रीष्टको नापसम्मै बढ्दै जाऊ। हामी आत्मामा हामी येशू जस्तै भएका छौँ, हामी हाँगाहरू हौँ, तर उहाँमा गाँसिँदै गरेपछि गाँसिरह्यौँ भने चाहिँ पहिलो नम्बर हाम्रो हाँगाको साइज बढ्छ, हाँगाको पनि साइज बढ्दै जान्छ। हाँगाको साइज बढ्दै जाँदाखेरि हाँगाको जति साइज बढ्छ उसले ब्रान्चहरू फैलाउँदै जान्छ। अनि ब्रान्च फैलाउँदै जाँदाखेरि चाहिँ के गर्छ भन्दाखेरि उसले फल फलाउनु सुरु गर्छ। तर त्योभन्दा अगाडि चाहिँ के हो भन्दाखेरि हामी चाहिँ उहाँमा रहनु पर्यो। उहाँमा रहनु भनेको के हो भन्दाखेरि चाहिँ येशू हामीभित्रै हुनुहुन्छ, येशूसँग म गाँसिएको छु, येशूसँग एउटै आत्माको भएको छु भन्ने चेतना चाहिँ प्रमुख कुरा हो। जब यो चेतना हुन्छ अनि यहाँभित्रबाट हामीले के विश्वास गर्छौँ भन्दाखेरि हाँगाले, सुन्नुहोस्, हाँगाले जुस, हाँगा जे जे पनि खानेकुरा इन्ग्रिडियन्ट्सहरू चाहिँ तत्त्वहरू खानेकुराहरू चाहिँ बोटबाट, किनभने बोटले जमिनबाट सोसेको हुन्छ, जमिनबाट सोसेकोले गर्दाखेरि बोटबाट चाहिँ हाँगालाई उत्पादन हुन्छ। अनि जे कुरा सुन्नुहोस् है, पवित्र जीवन तपाईँले जिउनुपर्छ भने त्यो बोटैबाट आउँछ, रुखैबाट आउँछ, त्यो चाहिँ येशू ख्रीष्ट हुन्छ। तपाईँले येशूमा टाँसिनुहोस्, पवित्र जीवन आफै। तपाईँले कोसिस गरेर पवित्र हुन सक्नुहुन्न, तपाईँले कोसिस गरेर फलवन्त हुन सक्नुहुन्न, तपाईँले कोसिस गरेर शक्तिशाली हुन सक्नुहुन्न। हामी गर्ने भनेको एउटै कुरा हो, त्यो चाहिँ रुखमा टाँसिरहने, बोटमा टाँसिने। बोटमा टाँसिनुको लागि चाहिँ पहिलो नम्बरमा चाहिँ चेतना हाम्रो जाग्नु पर्यो कि येशू म भित्र हुनुहुन्छ, येशूसँग म गाँसिएको छु। यो चेतनामा हामी जिउनुपर्छ। यो चेतनामा जिउँदै गर्ने तमाम कुराहरू चाहिँ येशूबाट आउँदैछ। म पवित्र जीवन जिउनुपर्छ, त्यो शक्ति कहाँबाट आउँछ? येशू ख्रीष्टबाट आउँछ। मैले विजय जीवन जिउनुपर्छ, त्यो शक्ति कहाँबाट आउँछ? येशू ख्रीष्टबाट आउँछ। मैले चाहिँ एउटा आशिषित जीवन जिउनुपर्छ, गवाहीको जीवन जिउनुपर्छ, त्यो कुरा कहाँबाट आउँछ? येशू ख्रीष्टबाट आउँछ। मैले शत्रुलाई पनि प्रेम गर्नुपर्छ, त्यो प्रेम कहाँबाट आउँछ? त्यो येशूबाट आउँछ। मैले मेरो श्रीमतीलाई, मेरो श्रीमानलाई, मेरो परिवारलाई प्रेम गर्नुपर्छ, त्यो प्रेम कहाँबाट आउँछ? मेरो ख्रीष्ट येशूबाट आउँछ। मैले मेरो छिमेकीलाई, रिस उठ्दो होस् कि राम्रो होस्, छिमेकीलाई प्रेम गर्नुपर्छ, त्यो प्रेम कहाँबाट आउँछ? येशू ख्रीष्टबाट आउँछ। आज हामीले आफ्नै जीवन जिउनु खोजेको कारणले गर्दाखेरि चाहिँ के भइराखेको छ भन्दाखेरि हामीले कतिपल्ट हाम्रो छिमेकीलाई सबैभन्दा बेसी रिस उठाइराखेको छौँ। अघि छिमेकीलाई सबभन्दा बेसी रिस उठाइराखेको होला, हामीलाई मन नपर्ने मान्छे कति होला, रिस उठ्ने मान्छे कति होला, क्रिस्चियनले क्रिस्चियनको कुरा कति काट्छ होला दिनमा, तपाईँलाई थाहा छ? क्रिस्चियनले क्रिस्चियनको कुरा, शत्रुलाई प्रेम गर्नु भनेर सिकाएको छ परमेश्वरले चाहिँ, यहाँ क्रिस्चियनले चाहिँ एउटा अर्को क्रिस्चियनको कुरा काटेर दिनभरि दिनभरि कामै खतम बनाइराखेको छ। त्यो के हो? त्यसले के जनाउँछ भन्दा एउटा क्रिस्चियनले चाहिँ अर्को क्रिस्चियनलाई त्यो जस्तो छ त्यस्तै तरिकाले प्रेम गर्न सकिराखेको छैन। ऊभित्र उसले भनेको जस्तो भएन, उसलाई मन परेन, उसलाई त्यो कुरा ठिक लागेन भन्दैमा उसले चाहिँ उसको खैलो खुनेर खुनिराखेको छ। सुन्नुहोस्, अरू मान्छेले भन्दा बेसी क्रिस्चियनले क्रिस्चियनलाई पर्सिक्युसन गरिराखेको छ आज यी दिनहरू, सतावट गरिराखेको छ यी दिनहरूमा। यो दुःखलाग्दो कुरा हो। किन भन्दाखेरि चाहिँ आज विश्वासीहरू भए तापनि के भन्छ, येशूबाट केही पनि लिनु चाहँदैन। येशूबाट चङ्गाइ लिनु चाहन्छ, येशूबाट बाहिरी आशिष लिनु चाहन्छ, येशूले घर दिएको राम्रै हो, येशूले कुनै, तर चरित्रहरू जो छ, जुन तरिकाले हामी जीवन जिउनुको लागि येशूबाट प्राप्त गर्नुपर्ने कुराहरू हुन्छ। यस हामीले आफै आफ्नै बलले हामी केही पनि गर्न सक्दैन, न त बलले न शक्तिले, तर परमेश्वरको आत्माले मात्रै यो सबै कुराहरू हुन सक्छ। अनि यो कुरा हुनको लागि चाहिँ हामी येशूसँग गाँसिएको हुनु पर्यो, येशूसँग जोडिएको हुनु पर्यो। येशूसँग जोडिनुभन्दा पहिला चाहिँ येशू हामी भित्र आउनु भएको छ। हामी भित्र आएको येशूलाई चाहिँ हामी पराई जस्तो सकिन्छौँ, प्रभु आउनुहोस् आउनुहोस् भनेर चाहिँ कहाँ जानु भएको छ र आउनु? तपाईँ भित्रै बास गर्नु भएको छ उहाँ, हो कि तपाईँ आइदिनुहोस् भन्छ हरेकपल्ट। अरे येशू आउने जाने गर्नुहुन्न, हामी चाहिँ आउने जाने गर्छौँ उहाँको उपस्थितिबाट। किन हामी प्रभु हुनुहुन्छ भन्ने कुरा चेतनै बिर्सिपठाएको हुन्छ।
कम लर्ड, कम लर्ड भन्छ, आउनुहोस् आउनुहोस् भन्दै गरेको हुन्छ। कहीँ पनि जानु भएको छैन लठुवा भन्नुहोस् तपाईँले। अबदेखि तपाईँ भित्रै छ, त्यसलाई तपाईँले याद गर्नुहोस्, तपाईँ भित्र छ। अब तपाईँ भित्र भएकोलाई चाहिँ ख्याल नगर्ने अनि अर्को येशू कहाँ बोलाइरहनुहुन्छ तपाईँले? ख्रीष्ट तिमीहरूमा चाहिँ महिमाको आशा हो। पवित्र आत्मा सधैँभरि तपाईँ र म भित्र हुनुहुन्छ। आउनुहोस् न भनिरहनुहोस्, प्रभु म तपाईँको उपस्थितिमा आउँदैछु भन्नुहोस् बरु, हो कि? किनभने उहाँ त सर्वव्यापी हुनुहुन्छ, जताततै हुनुहुन्छ, अनि तपाईँ भित्र पनि हुनुहुन्छ। उहाँ अलरेडी आइसक्नु भएको छ, उहाँले कहिले पनि त्याग्नुहुन्न। प्रभुले भन्नुभएको छ, किन आउनुहोस् भन्नु, म तिमीलाई कहिले पनि त्याग्दिनँ, तिमीलाई म कहिले पनि टुक्रा छोड्दिनँ भनिसक्नु भएको छ। तर के हो, हामी त्यो वास्ता छैन। त्यो भएकोले गर्दा अघि चेतना आउट भएकोले गर्दा प्रभु हाम्रो बिचमा तपाईँ आइदिनुहोस्, हामी तपाईँलाई स्वागत गर्छौँ भनिरहन्छौँ। हामी तपाईँलाई स्वागत गरेर, उहाँलाई स्वागत गरेर, प्रभु धन्यवाद, तपाईँ हाम्रो बिचमा सधैँभरि हुनुहुन्छ, स्वागत गरिरहने। हामी ताली बजाएर प्रभुलाई स्वागत गर्नेछौँ। अब प्रभु कहाँ जानु भएको थियो, कहिले आउनु भएको स्वागत, सधैँभरि प्रभु हुनुहुन्छ। मैले यसको विषयमा विरोध गर्नु खोजेको होइन, यो गल्ती भयो, ठुलो पाप भयो भन्नु खोजेको पनि होइन, तर यो इग्नोरेन्स हो। प्रभु तपाईँसँगै हुनुहुन्छ, सधैँभरि हुनुहुन्छ, हरेक समयमा हुनुहुन्छ। तपाईँले पाप गर्दा पनि हुनुहुन्छ, तपाईँले धर्म गर्दा पनि हुनुहुन्छ, तपाईँले एकान्तमा के गर्दै हुनुहुन्छ, अगडम बगडम गर्दै हुनुहुन्छ भने पनि अन्धकारमा पनि त्यहाँ येशू हुनुहुन्छ। तपाईँको भजन सङ्ग्रह 139मा है, तपाईँको आत्माबाट भागेर म कहाँ जाउँ? पातालमा गएँ भने तपाईँ हुनुहुन्छ, आकाशमा गए भने तपाईँ त्यहाँ हुनुहुन्छ, सबै ठाउँमा तपाईँ हुनुहुन्छ। अनि त्यति मात्र होइन, भएन भएन त म भित्रै पनि तपाईँ हुनुहुन्छ अहिले आएर त, हो कि? अहिले आएर त आकाशमा जाँदा पनि येशू त्यहाँ हुनुहुन्छ, पतालमा जाँदा पनि येशू त्यहाँ हुनुहुन्छ, हुँदा हुँदा त म भित्र पनि येशू हुनुहुन्छ। जब यो कुरा हामीले थाहा गर्छौँ नि प्रियहरू, यो कुरा हामी थाहा गर्छौँ, त्यसले के भन्छ भन्दाखेरि चाहिँ येशूसँग एक भएको कुरालाई तपाईँले महसुस गर्नुहुन्छ। जब तपाईँ एक भएको महसुस गर्नुहुन्छ, तर तपाईँ र मेरो जीवनबाट फल फल्न सुरु गर्छ। जब फल फल्न सुरु गर्छ, के हुन्छ भन्दाखेरि चाहिँ, अनि त्यस पछाडि चाहिँ फल फल्ने रुखलाई पनि बेला बेला छाँट्नु त हुन्छ, तर बेला बेला छिमोल्नुहुन्छ, तर उहाँले छाँटेर सधैँभरिको लागि काटेर ढालेर फ्याँक्नुहुन्न। फल हामी फलाउँछै फलाउँछौँ। तपाईँको परिवारमा फल लाग्नु सुरुवात गर्छ, तपाईँको सेवकाईमा फल लाग्नु सुरुवात गर्छ, तपाईँको आर्थिक कुरामा फल लाग्नु सुरुवात गर्छ, हगि? तपाईँको परिवारमा शान्ति हुन्छ। आज विश्वासी भन्यो, विश्वासी विश्वास त गरेको छ, परिवारमा अशान्ति। हगि? चर्चमा गयो भने स्वर्गदूत, घरमा आउँदा अघि राखेको भूत भइसकेको हुन्छ मान्छेहरू। चर्चमा चाहिँ स्वर्गदूत। एकपल्ट एकजना पास्टर बाउले प्रचार गर्नुभएछ प्रेमको विषयमा। यति दामी प्रेमको विषयमा प्रचार गरिसक्दा हुँदा त श्रीमतीले घरको सबै भाँडाकुँडा लिएर चर्चमा आइपुग्नु भयो अरे। अनि किन तिमीले सबै भाँडाकुँडा लियो भनेको त तपाईँको प्रेम यहीँ राम्रो बग्छ, घरमा गएपछि के हुन्छ हुन्छ भन्यो अरे। हो कि? घरमा गएपछि त्यो प्रेम बग्दैन, यहीँ मजाले बग्छ, किनभने प्रेमको विषयमा साँच्चै राम्रो प्रचार गरेछ। हामी क्षमाको विषयमा प्रचार गर्छौँ, हामी प्रेमको विषयमा प्रचार गर्छौँ, तर हामी गर्दैनौँ, त्यति मात्रै फरक छ। प्रचार त हामीलाई कम्ती आउँदैन, ज्ञान गुणको कुरा कम्ती आउँदैन हामीलाई विश्वासीहरूलाई। अहिले जसलाई जसलाई पुलपिट दिए पनि आमामा खतरै बोलिहाल्छ, जिन्दगी जतासुकै गए पनि। यहाँनिर महत्त्वपूर्ण कुरा नि प्रियहरू, अब सुन्नुहोस् है, हाम्रो जीवनमा मान्छेले फल खोज्दैछ, हाम्रो जीवनमा मानिसहरूले फल खोज्दैछ, फल खोज्दैछ। अब मान्छेहरूले चाहिँ हामीले धेरै बोल्यौँ, अब देखाऊ भन्दैछ, एकपल्ट देखाऊ त भन्दैछ। अनि त्यो चाहिँ हामी आफ्नै बलमा देखाउन सक्दैनौँ। त्यो चाहिँ परमेश्वरको फल चाहिँ यो येशूकैबाट निस्केको जुसले, त्यहीँबाट आएको कुराले मात्रै फल फल्छ प्रियहरू, त्यहाँबाट आएको कुराले मात्रै फल हामी फलाउन सक्छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, जब हामी येशू तपाईँभित्र हुनुहुन्छ भन्ने कुराको चेतनालाई हामी वृद्धि गराउँछौँ, तब हामी येशूको नजिक पुग्छौँ। येशूको नजिक पुग्दै गर्दा हामी फल फलाउन सुरुवात गर्छौँ। मण्डलीहरू वृद्धि हुँदै जान्छ, सङ्ख्यामा पनि, गुणमा पनि। तपाईँको आर्थिक कुराहरू प्रशस्तै प्रशस्तै भएर जान्छ, ताकि तपाईँले परमेश्वरको राज्यमा मुठी खोल्न सकोस्। तपाईँले रोगीमाथि हात राख्नुहुनेछ, तपाईँहरूले रोगी निको भइहाल्नेछ। अनि तपाईँले जे गर्नु त्यसमा तपाईँ सफल हुँदै जानुहुन्छ। अनि बाइबलले भन्छ, तिमीहरू ऋण लिने होइन, ऋण दिने हुनेछौ भनेर भनेको छ, त्यो कुरा हुनेछ। अनि बाइबलले भन्छ, हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो, तर तिमीहरूको खातिर गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी बन्न सक, धनी बन्न सक। उहाँले छर्नेलाई प्रशस्त बिउ दिनुहुन्छ भनेर भनेको छ। यो सबै आशिषहरू परमेश्वरले प्रशस्त प्रशस्त वृद्धि गराउनुहुन्छ। कतिखेर? जतिखेर हामी उहाँमा गाँसिन्छौँ, उहाँमा जोडिन्छौँ। हामी कसरी उहाँमा जोडिन्छौँ भन्दै गर्दाखेरि चाहिँ उहाँ म भित्र हुनुहुन्छ भनेको कुराले, हामी एक भएको कुराले, सुन्नुहोस् है, हामी पनि परमेश्वरले यति यसरी जोड्नु भएको छ, यसरी जोड्नु भएको छ कि हामी अब उहाँसँग एक भएका छौँ, उहाँसँग एक भएका छौँ। यो चेतनामा तपाईँले यो कुरामा तपाईँले मनन गर्नुहोस्, मेडिटेट गर्नुहोस्, उठ्दा बस्दा मेरो प्रभु तपाईँ रुख हुनुहुन्छ, तपाईँ साँचो दाखको बोट हुनुहुन्छ, म हाँगा हुँ, म तपाईँसँग गाँसिएको छु। तपाईँले परिकल्पना गर्नुहोस् उहाँसँग गाँसिँदै गरेको, उहाँबाट अनि बगी निस्किने शक्तिहरू, उहाँबाट बगी निस्किने पवित्रताहरू, उहाँबाट बगी निस्किने प्रेमहरू, उहाँबाट बगी निस्किने क्षमाहरू सबै मेरो जीवनमा आइराखेको छ, आइराखेको छ भन्ने कुरा तपाईँले मनन गर्नुहोस्। तपाईँ एकदमै रुट, कोहीसँग नमिल्ने, जसलाई पाए त्यसले चिमोट्ने खालको मान्छे हुनुहुन्छ भने पनि तपाईँको जीवन र प्रेम बगी निस्किनेछ, प्रेम बगी निस्किनेछ। धेरैपल्ट के हुन्छ, कोही कोही मान्छे हुन्छ कोहीसँग नमिल्ने, अनि प्रभुमा आएको हुन्छ, त्यो कोहीसँग नमिलेर समाजमा कहीँ सबैसँग बाझेर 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 हैरान भएपछि यहाँ सबै समाज सकेर अन्तिममा चर्चमा आएको हुन्छ। खासमा मुक्तिको लागि भन्दा पनि त्यो अब मैले सबै समाज पोली खाइहालेँ, यहाँ चाहिँ कमसेकम केही हुन्छ कि भनेर आएको मान्छे पनि हुन्छ कोही कोही बेला। हामी त्यसरी पनि आउँछौँ, चाहे जसरी तपाईँ आउनुहोस्, केही छैन, तर प्रभुमा गाँसिनुहोस्। त्यो सबै कुराहरू हिजो त्यस्तो मान्छे, दुनियाँलाई पिराइ हिँड्ने, दुनियाँलाई हत्तु काट्ने मान्छेहरू अब प्रेमालु भएको मान्छे हुनुहुनेछ, जब तपाईँ भित्र भएको येशूलाई तपाईँले फोकस गर्नुहुन्छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो। ओके, अनि अर्को कुरा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने, फेरि महत्त्वपूर्ण कुरा, Christ in you makes me the temple of the Holy Spirit. Christ मभित्र हुने कुराले चाहिँ मलाई पवित्र आत्माको मन्दिर तुल्याउँछ। बाइबलले यसरी भन्छ पहिलो कोरिन्थी 3:16 र 17मा, के तिमीलाई थाहा छैन तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हौ, पवित्र आत्माको मन्दिर हौ। सुन्नुहोस् है, पवित्र आत्माको मन्दिर भनेर भनिएको छ। अनि पवित्र आत्माको मन्दिरको वास्तविकता चाहिँ कतिखेर हामी थाहा गर्छौँ भन्दाखेरि जब हामी पवित्र आत्माद्वारा ख्रीष्ट मभित्र हुनुहुन्छ भन्ने कुराको चेतनामा हामी जिउँछौँ। सुन्नुहोस् है, त्यो मन्दिर मात्रै कहाँ हुन्छ? त्यो मन्दिर हुन्छ जहाँनिर परमेश्वरले आफ्नो उपस्थिति दिन्छ, अनि त्यो उपस्थिति मान्छेले थाहा गर्छ। मन्दिरको खासियत के हो भन्दाखेरि चाहिँ परमेश्वरको उपस्थिति। अनि अर्को खासियत के हो भन्दाखेरि चाहिँ सुन्नुहोस् है, पवित्र परमेश्वरको मन्दिर पवित्र छ जो तिमीहरू हो भनेर तपाईँले यहाँनिर पहिलो कोरिन्थी 3:17 पढ्नुहुन्छ। परमेश्वरको मन्दिर पवित्र छ जो चाहिँ तिमीहरू हो। अब तपाईँले हिब्रू 10:10 पढ्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ यस थुमाको जस्तो पवित्र रगतले सदाको लागि तिमीहरू पवित्र पारिएका छौ। हामी आफै पवित्र भएको होइन, हामी पवित्र पारिएको छौँ। येशूको रगतले हामीलाई धुइएको छ अनि हामीलाई परमेश्वरले हामीलाई पवित्र पार्नुभएको। त्यो पवित्रताको चेतना, पवित्रताको मन्दिर भएको कारणले तपाईँ पवित्र हुनुहुन्छ भने त्यो पवित्रताको चेतना तपाईँको जीवनमा आउनुपर्छ। विचार गर्नुहोस् त, तपाईँ एकदमै सफा लुगा लाउनु भएको छ, त्यो पनि सेतो, एकदमै सफा लुगा लाउनु भएको छ भने तपाईँ जता पाए त्यतै बसिरहनुहुन्न। जुत्ता पनि तपाईँको नयाँ छ अथवा चप्पल सफा हुनुहुन्छ। अझ दिदी बहिनीहरू त सबै सेतो लुगा लगाएको छ हो कि, अझ स्यान्डल पनि सेतै होस्, घडी शुद्ध पनि मिलाएर लाउँछ कोही बेला, झोला पनि सेतै, घडी पनि सेतै लगाएर हिँडिराखेको बेलामा चाहिँ हिलो घारीमा हिँड्नु पर्यो। अनि अलिअलि त्यहाँनिर टोइलेटहरू पनि होस् हो कि, अलिअलि गोबरहरू पनि खसेको होस्। त्यस पछाडि त दिदी बहिनीको हिँडाइ तपाईँले हेर्नुहोस्, यस्तो गरेर के भन्छ ऊ पक्रिन्छ होइन, घुँडामा ऊ के भन्छ कुर्तालाई यसो सुर्काएर चाहिँ के के गर्दै हिँड्दै गरेको हुन्छ। किन त्यो you you गरेको भन्दाखेरि चाहिँ कता लागिहाल्छ, ए के गर्दै हिँड्दै गरेको हुन्छ। किन भन्दाखेरि चाहिँ त्यो फोहोर लाग्छ कि भनेर हो। आज सुन्नुहोस् है, यति साह्रो उनीहरू सफा हुनु खोज्छ दिदीबहिनीहरू, किनभने ऊ सफा लुगा लाग्छ भने थाहा भयो भने। यदि गाउँतिर हुनुहुन्छ र तपाईँले पुरा गोबर टेकेर गम्बुट सम्बुट लगाएको हुनुहुन्छ भनेदेखि तपाईँलाई वास्तै हुँदैन, हिलो सिलोको केही वास्ता हुँदैन। त्यो कारणले गर्दाखेरि म तपाईँले भन्नु खोजेको चाहिँ के हो, म पापी छु, म अधर्मी छु, म अपवित्र छु भन्ने लाग्छ भने तपाईँलाई अपवित्र काम गर्नु वास्ता लाग्दैन। तर तपाईँले जब तपाईँ पवित्र हुनुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ भनेदेखि नि तपाईँले अब अशुद्ध कुराहरू छुनु तपाईँलाई मन लाग्दैन, किनभने तपाईँ पवित्र हुनुहुन्छ। यो पवित्र पारिएको छ अनि तपाईँ परमेश्वरको मन्दिर हो। अनि अर्को नम्बरमा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको मन्दिरको अर्को खासियत चाहिँ के हो, जसले यो मन्दिरलाई नाश गर्छ त्यसलाई पनि म नाश गर्नेछु। परमेश्वरले बदला लिनुहुन्छ। तपाईँको जीवनमा कुनै पनि कुरा घट्छ, कसैले के गर्छ भने तपाईँले बदला लिनु पर्दैन। तपाईँ परमेश्वरको मन्दिर हो, त्यसले गर्दा परमेश्वरले नै बदला लिनुहुन्छ। परमेश्वर तपाईँको वास्ता गर्नुहुन्छ। त्यसले गर्दा तिमीहरूको शत्रु भोकाउँछ भने खुवाऊ र तिर्खाउँछ भने प्याऊ। बाइबलले त्यसरी भन्छ प्रिय। अर्को महत्त्वपूर्ण कुरा मैले यहाँनिर भन्दै गरेको छु के भन्दाखेरि चाहिँ सुन्नुहोस् है, मन्दिरमा चाहिँ तपाईँले इजिकलको तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि चाहिँ मन्दिर, इजिकललाई परमेश्वरले मन्दिर देखाउनु भयो। अनि मन्दिरको ढोकाबाट चाहिँ एउटा खोला नदी बगी निस्केको छ। सुन्नुहोस् है, मन्दिरको ढोकाबाट चाहिँ नदी बगी निस्केको छ। अनि तपाईँ परमेश्वरको मन्दिर हो भने चाहिँ नि तपाईँ भित्रबाट जीवनको नदीहरू बगी निस्किन्छ। प्रभुले यूहन्ना 7:37 देखि 39 मा यसरी भन्नुभयो, चाडको पछिल्लो दिनमा येशू उभिएर चर्को स्वरमा भन्नुभयो, यदि कोही तिर्खाउँछ भने म कहाँ आओस् र सितैमा पिओस्। र यदि कसैले ममाथि विश्वास गर्छ भने धर्मशास्त्रले भनेको जस्तो तिनीहरूको अन्तस्करणबाट जीवनको पानीहरू फुटी निस्किनेछ। तिनीहरूको अन्तस्करणबाट जीवनको पानी फुटी निस्किनेछ। सुन्नुहोस् है, मन्दिर हुने, जब तपाईँले मन्दिर छ भने तपाईँ र मबाट चाहिँ जीवनको पानी फुटी निस्किनेछ। पुरानो नियममा चाहिँ, सुन्नुहोस् है, पुरानो नियममा चाहिँ परमेश्वरको व्यवस्थालाई मनन गर्ने चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ भनेको थियो। खोलाको किनारमा रोपेको बोट जस्तो। तर नयाँ नियममा चाहिँ परमेश्वरले तपाईँ र मलाई नै मन्दिर, खोला बनाउनु भएको छ अथवा नदी बनाउनु भएको छ। मन्दिरबाट चाहिँ त्यो नदी बगी निस्किनेछ। अनि सुन्नुहोस्, त्यहाँनिर के भनेको छ? त्यो नदी चाहिँ पहिला 1000 ऊ चाहिँ 1000वटा पाइला चाहिँ के थियो भन्दा 1000 फुट चाहिँ, 1000 हात चाहिँ गोलीगाँठो मात्रै, अरू 1000 चाहिँ त्यसै घुँडा घुँडा, त्यहाँदेखि अझै 1000 चाहिँ कम्मर कम्मर, त्यहाँदेखि अझै 1000 चाहिँ पुरा पौडी खेल्न सक्ने। भन्नुको मतलब चाहिँ हामीभित्र भएको नदी चाहिँ जति टाढोसम्म हामी देख्न सक्यो, पुग्न सक्यो, त्यति बेसी ठुलो हुँदै जाँदो रहेछ। भन्नुको मतलब चाहिँ हामी चाहिँ धेरैपल्ट हामीले आशिष, हामी प्रार्थना गर्दा पनि हाम्रो, मेरो बाउ आमा मलाई यति वरिपरिको लागि प्रार्थना, अनि मेरो मण्डली, अलिक अलिक टाढो पुगेको मण्डली, त्यहाँदेखि अलिक टाढो पुगेको छिमेकी मण्डली। तर हामी जब जति बेसी हाम्रो हृदयलाई ठुलो बनाउँदै जान्छौँ, फराकिलो भएर धेरै अटाउँदै जान्छौँ, तपाईँ र मेरो नदी चाहिँ तब ठुलो हुँदै जान्छ, अझै ठुलो, अझै ठुलो। अनि जति ठुलो नदी भयो त्यति ठुलो माछा पाउँछ। तपाईँले विचार गर्नुहोस्, सानो सानो नदीमा, खोलाहरूमा सानो सानो माछा हुन्छ, कति ठाउँ त गडेराहरू बोखोप्पाहरू मात्रै हुन्छ, पाएको बच्चाहरू मात्रै हुन्छ। अनि जब जति ठुलो नदी भयो त्यति ठुलो ठुलो माछाहरू हुन्छ। अनि हामी जति टाढोसम्म हामी प्रेम गर्न सक्यो, अझ शत्रुलाई नै प्रेम गर्न सक्ने जब अवस्था पुग्छौँ, हाम्रो नदी ठुलो हुन जान्छ। अनि यस्तो ठुलो हुन्छ कि त्यहाँनिर मान्छेले पौडी खेल्नु सक्छ। सुन्नुहोस् है, अनि त्यो पानी चाहिँ मिठो भयो भनेको छ। सुन्नुहोस् है, सिमसारहरूको पानी, कुवाको पानीहरू चाहिँ त्यहाँ मिठो भएन भनेको छ, तर त्यहाँकै पानी मात्रै, त्यो नदीको पानी मात्रै मिठो पानी भयो। प्रियहरू, जब हामी नदी भएर बग्छौँ, त्यो पानी चाहिँ मिठो पानी हुन्छ। नदी भएर बग्ने मान्छेहरूको मात्रै मिठो पानी हुन्छ। अनि नदी चाहिँ त्यो व्यक्तिबाट बगी निस्किन्छ जुन व्यक्ति चाहिँ परमेश्वरको मन्दिर हुन्छ। त्यो व्यक्ति परमेश्वरको मन्दिर हुन्छ जसले चाहिँ, सुन्नुहोस् है, परमेश्वरको उपस्थितिलाई थाहा गरेको हुन्छ। मभित्र परमेश्वरले बास गर्नुभएको छ भन्ने चेतनामा ऊ जिउँछ। अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, जब यो चेतना हामी थाहा हुन्छ, तपाईँलाई थाहा छ, अनि मन्दिर किन महत्त्वपूर्ण भयो भन्दा त्यहाँ परमेश्वरको उपस्थितिले गर्दाखेरि। अनि परमेश्वरको उपस्थिति त्यो समयमा सन्दुकमा हुन्थ्यो। अनि पहिला मन्दिर बनाउनुभन्दा अगाडि चाहिँ त्यो सन्दुक हुन्थ्यो जहाँ परमेश्वरको उपस्थिति हुन्थ्यो। अनि एकपल्ट के भयो भन्दाखेरि दाउदले चाहिँ यरूशलेममा सन्दुकलाई ल्याउने भयो। यरूशलेममा सन्दुकलाई ल्याउँदै गर्दाखेरि चाहिँ त्यहाँनिर दुईजना मान्छे मर्छ। अचम्म त उज्जा भन्ने व्यक्तिहरू चाहिँ हतार हतार थाम्नु खोज्दाखेरि चाहिँ, डिसब्यालेन्स भएर थाम्नु खोज्दाखेरि चाहिँ, त्यो पक्रिनु खोज्दाखेरि उनीहरू मर्छ, किनभने लेबीहरूले मात्रै त्यो सन्दुक पक्रिनु पाउँथ्यो। अनि मरेको कारणले गर्दा दाउद चाहिँ एकदमै निराश हुन्छ। निराश भएर चाहिँ के भन्छ, ओबेद एदोमी भन्नेको घरमा, ओबेद एदोमी भन्नेको घरमा चाहिँ लगेर त्यो सन्दुक राखिदिन्छ। अनि सन्दुक राखिदिएको, त्यो सन्दुकको कारणले गर्दाखेरि परमेश्वरले ओबेद एदोमीको घरमा आशिष दिनुभयो। 3 महिनामै मान्छेले थाहा पाउने आशिष पायो उनले। अचम्मले उसको परिवारमा सबै किसिमका आशिषहरू आए, किनभने उनीहरूले परमेश्वरको उपस्थितिलाई प्रेम गरेका थिए। त्यस पछाडि के भयो? त्यस पछाडि के भयो भन्दै गर्दाखेरि चाहिँ सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा म तपाईँलाई बताइराखेको छु। त्यस पछाडि के भयो? अनि उसले यरूशलेममा आयो। यरूशलेममा आएपछि उसले लग्यो, यरूशलेम लग्यो दाउदले। अनि त्यहाँनिर दाउदहरू आराधनामा, प्रशंसामा यति डरलाग्दो आनन्दित भएर नाचे। दाउदले आफ्नो लुगा खसेको पनि थाहा पाएन भन्छ। सुन्नुहोस् है, भन्नुको मतलब यहाँ के भन्नु खोजेको छ भन्दाखेरि चाहिँ परमेश्वरको उपस्थितिमा चाहिँ आनन्द फुटी निस्किन्छ। हामी चाहिँ मानिसहरूको आनन्दको कारण हुन्छौँ। तपाईँ जहाँ जानुहुनेछ परमेश्वरको उपस्थिति बोकेर त्यो घरमा आनन्द आउनेछ, मान्छेहरू खुसीले नाच्नेछ। तर धेरैपल्ट परमेश्वरको उपस्थिति थाहा नभएकोले गर्दाखेरि मान्छेहरू नआए पनि हुन्थ्यो नि हौ भनेको जस्तो हुन्छ कतिजना। किन भन्दाखेरि चाहिँ उसले परमेश्वरको उपस्थितिलाई त्यो तहमा पुऱ्याएको हुँदैन। किन भन्दाखेरि उसले कहिले पनि चेतना, त्यो परमेश्वर मसँगै हुनुहुन्छ भन्ने चेतनामा जिएको हुँदैन। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, यो चेतनामा हामी जिउँ र परमेश्वरको शक्तिशाली कुराहरू हाम्रो जीवनबाट बग्दै गरेको हामी थाहा पाऊँ। हामी आफू त आशिषित हुन्छौँ हुन्छौँ, हाम्रो वरिपरिको मान्छेमा आशिष, तपाईँले जुन घरमा पाइला टेक्नुहुनेछ त्यो घर पनि आशिषित हुनेछ। अर्को महत्त्वपूर्ण कुरा, ओके, अर्को महत्त्वपूर्ण कुरा भनेर म अन्त्य गर्न चाहन्छु। त्यो चाहिँ के हो भने, Christ in me makes me complete. ख्रीष्ट येशू ममा हुनु भन्ने कुरो चाहिँ उहाँले मलाई, यो कुराले चाहिँ मलाई परिपूर्णता पार्छ। तपाईँले कलस्सी 2:10 मा पढ्नुभयो भने के लेखेको हामी पाउँछौँ? कलस्सी 2:10 मा पढ्नेछु।
तपाईँहरूको अगाडि म कलस्सी 2:10 यसरी लेखेको हामी पाउँछौँ। र उहाँमा नै तिमीहरू परिपूर्ण पारिएका छौ, जो सबै प्रधानता र शक्तिका शिर हुनुहुन्छ। जो सबै प्रधानता र शक्तिका शिर हुनुहुन्छ। अनि उहाँमा नै तिमीहरू परिपूर्ण पारिएका छौ, उहाँमा नै तिमीहरू सिद्ध पारिएका छौ भन्छ अर्को उमा। सुन्नुहोस् है, यो कुरा तपाईँले जान्नु पर्यो। Christ, without Christ we are zero. Christ बिना हामी जिरो हौँ। With Christ we are hero. Christ येशूसँग चाहिँ हामी हिरो हो। फेरि येशू बिना छ, येशू हामीबाट निकालिदिनु भने चाहिँ हामी जिरो। येशूमा हामी सिद्ध पारेकोले येशूसँगै चाहिँ हामी हिरो हो। फेरि without Christ we are nothing. Christ बिना हामी केही पनि होइन। With Christ we are everything. येशूसँगै हो भने चाहिँ हामी फेरि सबै थोक हो। सुन्नुहोस् है, without Christ we can do nothing. Christ बिना हामी केही पनि गर्न सक्दैनौँ। ममा रहेनौ भने तिमीले केही पनि गर्न सक्दैनौ, प्रभुले भन्नुभएको छ। Without Christ we can do nothing. With Christ we can do all thing. Christ येशूसँग चाहिँ हामी सबै कुरा गर्न सक्छौँ, जसले हामीलाई शक्ति दिनुहुन्छ भनेर पावलले भन्छ। यो चेतनामा हामी बढ्नु पर्यो। तपाईँलाई म एउटा टेस्टमनी भनेर म अन्त्य गर्न चाहन्छु। एउटा टेस्टमनी के हो भन्दाखेरि एकजना व्यक्ति, सुन्नु है, एकजना व्यक्ति जसको नाम चाहिँ सेन्ट प्याट्रिक भन्ने थिए। सेन्ट प्याट्रिक, जो व्यक्ति चाहिँ आइसल्यान्ड भन्ने ठाउँमा मिसनरी थिए, तर ऊ चाहिँ क्याथोलिक विश्वासी थिए, नयाँ गरी जन्मिएको, तर नयाँ गरी जन्मेको क्याथोलिक विश्वासी थिए। अनि यो व्यक्ति चाहिँ त्यो ठाउँमा, यो मान्छे कस्तो खालको थियो भने यो चेतना, उसले चेतनामा जिएको थिए। कस्तो भन्दाखेरि चाहिँ उसले जहिले पनि आफू भनिरहन्थ्यो, घोषणा, मुखले घोषणा गरिरहन्थ्यो, सुत्दा उठ्दा चाहिँ त्यो चेतनामा जिउँदो रहेछ। क्रिस्ट म भित्र हुनुहुन्छ, क्रिस्ट मेरो दाहिनेपट्टि, क्रिस्ट अगाडि, मेरो पछाडि, अघि अनि तल माथि म क्रिस्टले घेरिएको छु, क्रिस्टले घेरिएको छु, म पुरा क्रिस्टले घेरिएको छु। जहिले पनि तैँले घोषणा गर्ने, बोल्ने, त्यो चेतनामा होइन भनिरहने, क्रिस्ट म भित्र हुनुहुन्छ, मेरो दाहिनेपट्टि, अगाडिपट्टि, पछाडिपट्टि। यो चेतना चाहिँ उसले एकदमै बेसी जागृत गरेको थियो। अनि प्रियहरू, उसले यसरी आफ्नो साथीलाई चिठी लेखेको छ कि मेरो जीवनमा परमेश्वरले यस्तो शक्तिको काम गर्नुभएको छ, 6 महिना मरिगएको मान्छे पनि मेरो जीवनबाट परमेश्वरले जगाउनु भएको छ। एकपल्ट एउटा राजाको छोरा मरेको रहेछ। अनि राजाको छोरा मरेको, सुन्नुहोस् है, राजाको छोरा मरेको 20-21 दिन भइसकेको। अनि राजाले सुनेछ यो मान्छेले खुब मरेको मान्छे, तर उसले विश्वास गर्थेन। तैँले खुब मरेको मान्छे जगाउँछस् अरे, मेरो छोरा जगा भनेछ। त्यसो भन्दाखेरि कहाँ छ भनेर जाँदाखेरि चाहिँ उसले त्यो च्यान देखा, च्यानको वरिपरि रेखा लट्ठीले कोर्यो। लट्ठीले कोरिसकेपछि चाहिँ उसले त्यहाँनिर च्यानमा बसेपछि अनि उसपछि के गरेछ भने लु खुन्नुहोस्। हतार हतार खुन्दाखेरि त उसको मरेको छोरा हाँसिराखेको भेट्यो अरे। यति साह्रो शक्तिशाली। अनि उसले चाहिँ त्यो पछि त्यो भएर जाँदै गर्दाखेरि चाहिँ एकजना विधवाको छोरालाई चाहिँ सर्पले ठुङ्गेर मारेको रहेछ। अनि त्यसरी रोइराखेको बेलामा के भयो भन्दाखेरि मेरो छोरा सर्पले ठुङ्गेर मारे। अनि सर्प कहाँ छ भनेर चाहिँ सर्पलाई ट्याप्पै पक्रेर उसले सर्पलाई उसले चाहिँ त्यहाँनिर के गरेछ भन्दाखेरि चाहिँ श्राप दिएछ, जबसम्म यो पृथ्वी रहन्छ तबसम्म यो आइसल्यान्डमा तँ आउने छैनस् भनेर श्राप दिएको। अहिले पनि त्यो किसिमको सर्पहरू त्यो आइसल्यान्डमा छैन भन्छ। यति साह्रो, यति साह्रो शक्तिशाली प्रभुको दास हो कि, यति साह्रो शक्तिशाली प्रभुको दास हुनुहुन्थ्यो। किन भन्दा एउटै चेतनामा क्रिस्ट म भित्र हुनुहुन्छ, क्रिस्ट मेरो दाहिनेपट्टि, क्रिस्ट मेरो देब्रेपट्टि, क्रिस्ट मेरो अगाडि, क्रिस्ट मेरो पछाडि। यो चेतनालाई चाहिँ उसले प्रशस्त, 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 प्रशस्त खुवाएका थिए। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, ओके, क्रिस्ट तपाईँसँग हुनुहुन्छ, क्रिस्ट तपाईँभित्र हुनुहुन्छ, क्रिस्ट तपाईँको लागि हुनुहुन्छ, अनि क्रिस्ट तपाईँद्वारा केही गर्न चाहनुहुन्छ। ओके, आज प्रभु त्यही भएकोले क्रिस्ट म भित्र भएको कारणले गर्दा एउटा कुरा याद गर्नुपर्ने, जब तपाईँले छुनुहुन्छ क्रिस्टले छुनुहुन्छ, जब तपाईँ बोल्नुहुन्छ क्रिस्ट तपाईँमा भएर बोल्नुहुन्छ। जब यो चेतनामा बढ्नु सुरुवात गर्नुहुन्छ नि, तपाईँले बोलेका शब्दहरू तपाईँको हुनु छोड्छ। फेरि येशूले बोल्नु, त्यही भएर येशूले बोल्नु थालेपछि अगमबानीको शब्दहरू निस्किन्छ। अनि तपाईँले बोलेको शब्दहरू येशूको हुन्छ, तपाईँले सुनेको कुराहरू चाहिँ येशूले सुन्नु चाहिँ येशूले सुन्नु सुरु गर्नुहुन्छ। अनि मान्छेले भन्नु एउटा भनेको हुन्छ, तपाईँले अर्कै बुझ्न सक्नुहुन्छ, भित्र जडमा गएर बुझ्न सक्नुहुन्छ। मान्छेले देखाएको भन्दा अझै गहिराइमा देख्न सक्नुहुन्छ, किनभने तपाईँको आँखाबाट येशूले हेर्नु सुरुवात गर्नुहुन्छ। मान्छेले छुएको भन्दा भिन्नै तरिकाले तपाईँले छुन सक्नुहुन्छ, किनभनेदेखि चाहिँ नि जब तपाईँले छुनुहुन्छ मानिसहरू निको हुन्छ, मान्छेहरू आशिषित हुन्छ, किनभने तपाईँको हातबाट येशूले छुनु सुरु गर्नुहुन्छ।
किनभने येशू तपाईँ र म भित्रबाट जिउनु सुरुवात गर्नुहुन्छ। आजको आवश्यकता भनेको हामी जिउनु होइन, आजको आवश्यकता भनेको हामी ख्रीष्टसँगै क्रुसमा टाँगिनु हो। अब चाहिँ जिउने चाहिँ हामी होइन, ख्रीष्ट येशू हुनुपर्ने समय आइपुगेको छ। प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु। म यति बेला तपाईँको निम्ति छोटो प्रार्थना गरेर अन्त्य गर्न चाहन्छु। हालेलुया। परमेश्वर बाबु, म तपाईँलाई धन्यवाद दिन्छु। म तपाईँलाई महिमा, प्रशंसा, आराधना र भक्ति चढाउँछु। तपाईँको करुणा र कृपा तपाईँको छोराछोरीको जीवनमा प्रशस्त रहेको होस्। म यति बेला प्रार्थना गर्छु, हरेक व्यक्ति जसले यो वचन सुन्नुभएको छ, उहाँहरूको जीवनमा तपाईँले शक्तिशाली म यो सत्यतालाई भित्र पस्न दिनुहोस्। यो सत्यतालाई भित्र खाँदी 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 पस्न तपाईँले दिनुहोस् भनिकन प्रार्थना गर्छु। अनि डरको कुराहरू त्यो कुराबाट हटेर जानेछ, अशान्तिका कुराहरू हटेर जानेछ, अन्योलताको कुराहरू हटेर जानेछ, आलस्यताको कुराहरू हटेर जानेछ, अपवित्रताको कुराहरू हटेर जानेछ, अभावको कुराहरू हटेर जानेछ, अशान्ति र चिन्ताको कुराहरू हटेर जानेछ, रोग र पीडा र सुस्केराहरू हटेर जानेछ। येशू प्रभु, तपाईँको शक्तिशाली अनि पवित्र नाउँमा यो कुरालाई म रिलिज गर्दछु। यो शक्तिलाई, यो सामर्थ्यलाई रिलिज गर्दा तपाईँको छोराछोरी जहाँ हुनुहुन्छ, यो चेतनामा वृद्धि गर्नको लागि पवित्र आत्मा तपाईँले छुनुहोस्, पवित्र आत्मा तपाईँले छुनुहोस्। यति बेला be filled with the Holy Spirit. पवित्र आत्मा तपाईँले छुनुहोस्, उहाँलाई भर्नुहोस्, तपाईँको आत्माले स्पर्शले भर्नुहोस्। ओ प्रभु येशू, जतिजना यो चेतनामा अनि विभिन्न किसिमको कुराहरू, संसारको कुराहरूको चेतनाले संसारको कुराहरू सोच्ने विवेकहरूलाई प्रभु तपाईँले यति बेला शुद्ध पार्नुहोस्, यति बेला शुद्ध पार्नुहोस्। तिमीहरूको मनको परिवर्तनले तिमीहरू नयाँ हो भनेको छ। अनि परमेश्वरको वचनद्वारा ख्रीष्ट म भित्र हुनुहुन्छ भन्ने कुराको चेतनामा वृद्धि हुन तपाईँले आफ्नो छोराछोरीहरूलाई दिनुहोस् भनिकन प्रार्थना गर्छु। तपाईँको छोराछोरीलाई मद्दत गर्नुहोस् भने धेरैजना व्यक्तिको जीवनमा भएको सुस्केराहरूलाई तपाईँले हटाइदिँदै हुनुहुन्छ, धेरैजना व्यक्तिको जीवनमा भएको कन्फ्युजनलाई तपाईँले हटाउँदै हुनुहुन्छ, धेरैजना व्यक्तिमा भएको अभावलाई तपाईँले हटाउँदै हुनुहुन्छ। येशू प्रभु, तपाईँको शक्तिशाली नाउँमा तपाईँको करुणा र कृपालाई म तपाईँलाई रिलिज गर्दछु। कोही व्यक्ति रोगी बिमारी छ भने येशू प्रभुको नाममा म चङ्गाइलाई बोल्दछु। अनि जतिजना व्यक्तिहरूको जीवनमा ओ प्रभु येशू साँच्चै नै अन्योलता छ भने यो सबै कुराहरू क्लियर हुँदै जानेछ। आत्मिक रीतिले अगाडि बढ्नको लागि, अभिषेकमा अगाडि बढ्नको लागि, तपाईँको प्रेममा अगाडि बढ्नको लागि तपाईँले सहायता अनुग्रह गर्नुहोस् प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद येशू प्रभु, तपाईँको शक्तिशाली अनि पवित्र नाउँमा, आमेन। यो समय फेरि पनि म सञ्चालक ज्यूलाई दिन चाहन्छु।
हुन्छ, परमेश्वरलाई धन्यवाद होस् र हाम्रो आदरणीय पास्टर बुवालाई पनि धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य समय दिएर हाम्रो बिचमा आउनुभयो। हामी यस समय हाम्रो पास्टर बुवाको लागि ताली बजाउनेछौँ धन्यवादको। नसुने तापनि तपाईँहरूको हात चलेको देखिँदैछ है। परमेश्वरलाई महिमा होस्। अनि हाम्रो पास्टर बुवाले हिजो र आजको दिन हामीसँग उहाँले आफ्नो समय हामीलाई दिनुभयो र हामीलाई एकदमै गहिरो कुरा सिकाउनु भएको छ। साँच्चै नै हामीमा ख्रीष्ट हुनुहुन्छ, हामी ख्रीष्टमा छौँ भन्ने विषयमा, त्यो हामीमा ख्रीष्ट हुनु चाहिँ महिमाको आशा हो अनि कसरी हो भन्ने कुरामा धेरै कुराहरू भन्नुभयो। अनि हामी धेरै आशिषित भइसकेका छौँ। आमेन। अनि हामीले जानेका छौँ। प्रभुलाई धन्यवाद होस् है। र अब हामी पास्टर बुवालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। लाइन जाँदै आउँदै भए पनि, डाटाबाट बस्दै भए पनि हाम्रो पास्टर बुवाले दिने हामीलाई समय दिनुभयो। अनि हाम्रो पास्टर बुवाप्रति हामी धेरै आभारी छौँ, कृतज्ञ छौँ है। अनि हाम्रो पास्टर बुवालाई परमेश्वरले अझै आशिष दिउन् र आफ्नो सेवकाईहरू, उहाँको सेवकाईहरू अझै परमप्रभुले सारा देशलाई ढाकेर बढ्नेछ भनेको छ। यशैया 8:8, 60:1 ले भनेको छ। त्यो ज्योति, त्यो महिमा बढेर गएको होस्, हामी प्रार्थना गर्नेछौँ है। अनि परमेश्वरलाई महिमा होस्। र यसरी नै अब हामी अन्तिम समयमा आएका छौँ है। हाम्रो बिचमा पास्टर राजु हुनुहुन्छ, म देख्दै थिएँ अघि उहाँलाई। पास्टर राजु हुनुहुन्छ, उहाँले यो अन्तिम प्रार्थनाको समयले लिइदिनु हुनेछ ल, सुन्दै हुनुहुन्छ। र कसैको केही विषयहरू छ भने तपाईँले भन्न सक्नुहुन्छ। र म भोलि हाम्रो शनिबारको दिन हो है, हामी जति पनि मण्डली परिवारहरू भोलि 10 बजे सधैँको जस्तो हामी जुममै जोडेर हामी सङ्गति गरौँ। भोलि हाम्रो एस्तर बहिनी हुनुहुन्छ, एस्तर बहिनी रेडमी भनेर अघि म देख्दै थिएँ। अब एस्तर बहिनी हुनुहुन्छ, बोलिदिनुहोस् त। कि उहाँ गइसक्नुभयो जस्तो छ। भोलि हाम्रो एल्डर बुवा हुनुहुन्छ है, एल्डर बुवा हुनुहुन्छ हाम्रो। हाम्रो एल्डर बुवा पनि हुनुहुन्न जस्तो छ है। एकदम त्यता त्यो लाइन गएको थियो, सबैजना जानुभएको छ।
भोलि हाम्रो वचन हाम्रो एल्डर बुवाले हामीलाई बाँड्नुहुनेछ, म फोन गरेर भन्नेछु र हाम्रो एस्तर बहिनीले हाम्रो सेवालाई सञ्चालन गरिदिनु हुनेछ है भोलि। र हामी यो सबै विषय समेटेर कसै के छ भने राख्न सक्नुहुन्छ। र हाम्रो पास्टर राजु हुनुहुन्छ हामीसँग, उहाँले यो अन्तिम प्रार्थना लिइदिनु हुनेछ। र त्यो उहाँ पनि गइसक्नुभयो हुनुहुन्छ हाम्रो पास्टर राजु रघुवीर राई हुनुहुन्छ भने बोलिदिनुहोस् त। म उहाँ त अनलाइनमा चाहिँ देख्दैछु, तर भिडियो पनि अफ छ अनि बोल्नु पनि भएको छैन। पास्टर राजु राई। उहाँ बोल्नु भएन, कता हुनुहुन्छ क्यारे? एल्डर बुवा सुन्दै हुनुहुन्छ? भोलि शनिबारको सङ्गतिमा हजुरले मेसेज बोलिदिनु होला। सुन्दै हुनुहुन्छ एल्डर बुवा? यस्तो गरिदिन्छ, सुन्दै हुनुहुन्छ भने।
के भन्नुभयो?
भन्नुहोस् त।
भोलि हजुरले आराधना सङ्गतिमा मेसेज बोलिदिनुहोस् ल, भोलि 10 बजे।
वचन?
हजुर।
ओके, हुन्छ ल, हुन्छ।
भोलि हाम्रो एल्डर बुवाले र हाम्रो एस्तर पनि गइसक्नुभयो, उहाँले संसारलाई दियो भने रेडमीबाट जोडिनु भएको
फोन बिग्रेको थियो कि अनि हो भने।
ए, म उहाँलाई फोन गरेर भन्दैछु। हाम्रो पास्टर राजु बोल्नु भएन भन्दै कति जानुभयो?
हुन्छ नि, ल ल।
ल, त्यसो भने हाम्रो आजको यो सङ्गतिको अन्त्य म यहाँनिर हाम्रो पास्टर राजु अन यहाँ जोडिनु चाहिँ भएको छ, भन्दै बोल्नु भएन।